नमस्कार, निर्वाचन विशेषमा छौँ। हटसिटको चर्चा गर्ने क्रममा आज हामी चितवन क्षेत्र नम्बर 3 तर्फ तपाईहरुलाई लिएर गइरहेका छौँ। चितवन क्षेत्र नम्बर 3 चुनावको उम्मेदवारी मनोनयन अगाडि नै चर्चामा रह्यो, किनभने भरतपुर महानगरपालिकाको दुई पटक मेयर बन्नुभएकी रेणु दाहालले मेयरबाट राजीनामा दिएर चितवन 3 मा उम्मेदवार बन्ने चर्चासँगै यता काठमाडौँ 2बाट यस अगाडि निर्वाचित रासोपा सांसद सोभिता गौतम पनि चितवन 3 मै जाने चर्चासँगै यो क्षेत्र चर्चामा रहेको थियो। र अहिले चितवन क्षेत्र नम्बर 3 मा यी दुई चर्चित दुई महिला आम्ने सामने भएका छन्। एउटा भरतपुरको सफल मेयरको पहिचान स्थापित गर्न सफल रेणु र अर्को संसदमा आफ्नो राम्रो प्रस्तुति दिएकी एक लोकप्रिय युवा सोभिता गौतमको कारणले गर्दा यो क्षेत्र चर्चामा छ र चर्चामा थियो पहिले पनि। यो प्रचण्डले जितेको क्षेत्र, विक्रम पाण्डेले जितेको क्षेत्र, तर अहिले उहाँहरू दुवैजना यो निर्वाचन क्षेत्रमा हुनुहुन्न। विक्रम पाण्डेले अन्तिममा उम्मेदवार नबन्ने घोषणा गर्नुभएको छ। र चितवन क्षेत्र नम्बर 3 मा अरू थप विश्लेषण नगरिकन कस्तो छ त यसभन्दा अगाडिको जित हारको हिसाब किताब, त्यसबारेमा संक्षिप्त चर्चा गरौँ तथ्याङ्कसहित। चितवन क्षेत्र नम्बर 3 मा सबैभन्दा पहिले यो 3 वर्ष अगाडि भएको चुनाव 2079 मा दलहरूले प्राप्त गरेको मतको आधारमा यो उम्मेदवारको सम्भावित नतिजाबारे सामान्य अनुमान गर्न सकिन्छ। समानुपातिक मततर्फ क्षेत्र नम्बर 3 मा रासोपाले 28,401 मत प्राप्त गरेको थियो, यो पहिलो दल बनेको थियो समानुपातिकतर्फ। त्यस्तै दोस्रोमा राप्रपा थियो, हलोले 16,755 मत प्राप्त गरेको थियो। तेस्रोमा माओवादी केन्द्रले 16,090 मत प्राप्त गरेको थियो। चौथोमा एमाले 14,522 मत प्राप्त गरेको थियो र नेपाली काङ्ग्रेस 10,524 मतसहित पाँचौँ स्थानमा थियो। यो 2079को समानुपातिक मत हो। र प्रत्यक्षतर्फ भने रासोपाले समानुपातिकमा पाएको पहिलो मतलाई उछिनेर राप्रपाका विक्रम पाण्डे निर्वाचित हुनुभएको थियो 35,060 मतसहित। यो भनेको राप्रपाले पाएको समानुपातिक मतभन्दा धेरै ठुलो अन्तर छ। र दोस्रोमा तत्कालीन माओवादी केन्द्र, जसलाई गठबन्धनले सपोर्ट गरेको थियो, त्यसमा भोजराज अधिकारी 25,824 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै समानुपातिकमा पहिलो मत प्राप्त गरेको रासोपाकी उम्मेदवार जिता बराल 14,843 मतसहित तेस्रो हुनुहुन्थ्यो भने एमालेको समर्थन प्राप्त गरेका काङ्ग्रेसका बागी उम्मेदवार दिनेश कोइरालाले 12,275 मत प्राप्त गरेको यो 79को नतिजा हो। र 79 भन्दा पहिले 2074को पनि एकपटक हामीले यहाँको मत विश्लेषण गरौँ। त्यतिखेर नेकपा एमालेको समर्थनमा उम्मेदवार बन्नुभएका पुष्पकमल दाहाल प्रचण्ड निर्वाचित हुनुभएको थियो 48,276 मतसहित। र दोस्रोमा राप्रपाका विक्रम पाण्डे हुनुहुन्थ्यो, 38,935 मत प्राप्त गर्नुभएको थियो उहाँले। र तेस्रोमा नेपाली काङ्ग्रेसका टेक प्रसाद गुरुङ हुनुहुन्थ्यो र त्यो चुनावमा विक्रम पाण्डेलाई नेपाली काङ्ग्रेसले सपोर्ट गरेको थियो। यसैले गर्दा यो द्विपक्षीय चुनाव भएको थियो। र अहिले आएर 2082 फागुन 21को चुनावमा चर्चित दुई रेणु र सोभिता बीच जसरी प्रतिस्पर्धा हुने अनुमान गरिएको छ, त्यस्तै यो क्षेत्रमा नेपाली काङ्ग्रेसले टेकप्रसाद गुरुङलाई उम्मेदवार बनाएको छ, नेकपा एमाले शङ्कर थपलियालाई उम्मेदवार बनाएको छ भने राप्रपामा यसपटक विक्रम पाण्डेको ठाउँमा दीपक थापा मगर हुनुहुन्छ। र चितवन क्षेत्र नम्बर 3 मा भरतपुरका 29 मध्ये 19 वडा पर्छन् र माडी नगरपालिकाका 9वटा वडा पर्छन्। र यो चुनाव चाहिँ समानुपातिक मतको हिसाबले रासोपा अगाडि देखिन्छ, तर प्रत्यक्षको विगतमा राप्रपाले धेरै भोट लाने गरेको थियो र यसपटक रेणु दाहाल, जो भरतपुरको एकजना साँच्चीकै सफल मेयरको रूपमा चाहिँ आफू एक्जिट हुनुभयो, उहाँले त्यो भरतपुरको विकासको मोडलको कारणले गर्दाखेरि पनि उहाँले चाहिँ यो क्षेत्र नम्बर 3 किन रोज्नु भने 19वटा वडा भरतपुरका पर्छन् र माडीमा अलिकति माओवादीको मताधार भएको क्षेत्र हो, यद्यपि त्यसको मेयर नेकपा एमाले जितेको छ। र यो हिसाबले यी दुई मध्ये यसपटक संसदमा दुवैजनाको उपस्थिति हुनुपर्ने खालका महिला हुन् भनेर चर्चा छ, तर दुई मध्ये एकजना हुने अथवा मत परिणाम अरू पनि दलहरूको प्रतिस्पर्धामा रहेको हुनाले विशेष गरी दुईजना चर्चित युवा महिलाहरूको प्रतिस्पर्धाले गर्दा चितवन क्षेत्र नम्बर 3 अहिले हट सिट बनेको छ र बाँकी चितवनका भरतपुरका मतदाताहरूले आफ्नो विवेक प्रयोग गर्ने नै छन्।